So very good morning guys. आज चाहिँ मेरो यात्रा भनेको चाहिँ झोराहाट, झोराहाटसम्मको सुन्नु भएको छ नि। सो अब चाहिँ झोराहाटतिरको यात्रा फेरि बढिँदैछ है। आज काम पनि झोराहाटतिर गर्नुपर्ने छ। मौसमले गर्दाखेरि काम नहोला जस्तो छ गाइस। एकदम मान्छे मान्छे कामैमा आएर छ। गाडी ट्रक ट्र्याक्टर धेरै चलिरहेछ है, बोलेको केही सुनिरहेको त्यति मजाले सुनिँदैन होला। सो अब आजको यात्रा चाहिँ मेरो झोराहाटसम्मको छ। मौसमले गर्दा आज लाग्दैन मलाई उता काम गर्छ जस्तो। त्यही पनि एनिवे काम छ अब अलिकति राम्रोसँग गर्नै पऱ्यो है, अफिस पनि कामै गर्नुपर्छ। सो आजको मौसम गाइज यस्तो छ हेर्नु गाइज, अब बादल फुट्ला तब बादल फुट्ला भइसकेको छ। सो अब बादल फुटेर कतिखेर पानी आउँछ I don't know, कतिखेर बर्खा छ थाहा छैन। सो अब हामी झोराहाटतिर जाउँ न है त गाइज। झोराहाटसम्मको यात्रा पानी यस्तो छ नि, अब पानी पर्ला पानी पर्ला पानी पर्ला जस्तो भइरहेछ है। तर के छ भन्दाखेरि हावाले गर्दा हुरीले गर्दा सुनिएन, सुनिएन भने माफ पाऊ। झोराहाटको यात्रातिर लागि जाउँ है त हामी गाइस। साथी हो, यो चाहिँ हाम्रो अब झोराहाट जाने बाटो हो। अब हामी यहाँदेखि चाहिँ झोराहाटको लागि लाग्छौँ। बाइक पनि थरथर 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 कामिरहेको छ। सो ल है साथीहरू, मजाले जाउँ। अब हामी चाहिँ अब काम पनि गर्नुपर्छ, अफिसको काम नगरे खाना लाउन गाह्रो हुन्छ, हावाले गर्दा गाह्रो छ, केही छैन। सो अब जाउँ गाइस। फाइनली चाहिँ अब हामी झोराहाट चोक आइसक्यौँ। यो चाहिँ झोराहाट चोक है। यताबाट जानुपर्ने छ। यहाँदेखि चाहिँ काम छ यहाँ, र पार्टी भिजिट गर्नु पर्यो। सो अब त्यसपछि अनि भेटौँला यता गाइस। सो गाइस अब हाम्रो मात्र मेरो मजा किन आउँछ त्यसको भएको एक्लै हिँड्दाखेरि पनि। सो गाइस मेरो काम चाहिँ सकिसकेको छ। अब चाहिँ झोराहाटबाट निस्केर म चाहिँ अब फेरि लाग्दैछु हाम्रो यता घिनाघाटतिर। ए भाइ यो भ्लग बनाएर ट्रक ट्र्याक्टर टिप्पर जेसिबी आइरहेको छ कि, एकदम माइक बुझिँदैन। माइक मैले अर्डर गरेको छु गाइज है। माइक मेरो 23 गते आइपुग्छ, ठ्याक्कै 23-24 गतेतिर आइपुग्छ। तर मेड इन बाहिरको आउँदैछ है, मेड इन मलेसियन नै हुनसक्छ, I don't know कुन हुन्छ, तर बाहिरबाट मगाइदिएको छ। साथीले भनेको ल्याइदिनु भनेर लिँदै आउँदैछ। अब माइकले नहुँदाखेरि, सो अहिले माइक नहुँदाखेरि दुःख गरेर यसो नै गफ गरौँ, कुरा गरौँ, भ्लग सुनौँ। अनि त्यसले गर्दाखेरि अब चाहिँ म यहाँदेखि घिनाघाटतिर लाग्छु। अब भ्लग यसै दिनभरिमा अब अफिसको काम, त्यसपछि बेलुका 4 बजेपछि 5 बजेपछि जिमको पनि अलिअलि बनाउँछु। आज जिमको मेरो चेस्ट र ब्याकको छ, I don't know chest र ब्याक कि चेस्ट र बाइसेप छ, दुइटामा कुनै एउटा चाहिँ छ। म ठ्याक्कै बिर्सेँ, अब ग्रुपमा अब मेसेज हुन्छ के हाल्ने भनेर। अनि यो पनि काम अब यस्तै छ। अब पछाडिबाट ट्र्याक्टर आइरहेको छ, अहिले फेरि बोलेको सुनिँदैन। सो अब यहाँदेखि चाहिँ अब हामी एकैचोटि घिनाघाटतिर अब लाग्छौँ है त गाइज। अब यो चाहिँ बाटो, मौसम पनि क्या चिल्ड मस्त मौसम छ गाइज। तपाईँहरूकोतिर मौसम कस्तो छ त गाइज, कमेन्ट गर्नु त। सो गाइज अब चाहिँ हामी घिनाघाटतिर लाग्छौँ है त। हावा यस्तो छ, हुरी बतास छ गाइज। यो हेलमेटमा चाहिँ माइक राख्ने, यो सरी माइक भन्दाखेरि यो हेलमेटमा मोबाइल राख्दाखेरि चाहिँ पछाडिको भाग ओभर दुख्ने रहेछ। तपाईँहरूको चाहिँ कस्तो हो, दुख्छ कि दुख्दैन भन्नु त, तर मेरो चाहिँ लास्टै दुख्छ यार पछाडिको यो भारी भएर हेलमेट। यसको लक्षण के हुनुपर्छ थाहा छ गाइज? अब मोबाइल होइन गोप्रो किनेर लगाऊ भनेर खोज्छ जस्तो लाग्यो। सो मैले गोप्रो पनि अर्डर त गरेको छु, तर गोप्रो चाहिँ अहिले आउँदैन मेरो। गोप्रो चाहिँ आउनलाई लगभग के भनौँ दसैँ नै हुन्छ जस्तो छ, किनकि अब दसैँमा नयाँ नयाँ मौसम छ। ए सरी के बोल्छ यार बोल्दा बोल्दै, अब नयाँ नयाँ अब चाडपर्वको बेलामै अब अर्डर गरेको छु। अब त्यो साथीले अब त्यो पनि अब साथीले अब बाहिरबाट मगाएको छु, बाहिरबाट आउँदैछ नि त। त्यो बाहिरबाट मगाउँदाखेरि सामानहरू कति ब्रान्डेड र राम्रो पर्न सक्छ भनेर त्यसले गर्दा मैले बाहिरबाट मगाएको छु। त्यो चाहिँ बिस्तारै बिस्तारै अब अहिले चाहिँ अब बिस्तारै बिस्तारै बनाऊँ न यसबारे भनेर जस्तो अब मोबाइलबाटै अहिले कस्तो हुन्छ हेरिराखौँ। त्यसपछि चाहिँ अब गोप्रो पनि आइ नै हाल्छ चाँडै नै। सो एनिवे अब चाहिँ म यता लाग्नु पऱ्यो एकछिन यसो।
हाम्रो मिस्टर धनराज सरकोबाट। ओ धनराज सर, सरोज मेरो चाहिँ काम सकिसक्यो। अब चाहिँ जाउँ खाजा खान। मेरो फेमस होटल एन्ड लज, यो चाहिँ लज त छैन है गाइस, यो चाहिँ बाजेको पसल है त, काका सरी काकाको पसल हो। काकाकोमा खाजा खाऊ, नास्ता खाऊ। मलाई बल्ल थाहा भयो गाइस किन पछाडिको मान्छेले अँ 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 मात्र बोल्दाखेरि गर्दो रहेछ भन्दाखेरि, अब माइक यति बोल्दाखेरि त माइकमा नसुनिँदो रहेछ भन्दाखेरि पछाडिकोले के सुन्ला त नि, त्यसैले गर्दा ऊ आ इ मात्र गर्छ जस्तो लाग्यो मलाई चाहिँ। अब यहाँ चाहिँ अब खाजा खान्छौँ। ओहो हो, अब हेर्दै जा है, हेर्दै जा है, हेर्दै जा है, हेर्दै जा है, हेर्दै जा। यो को यो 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 को यो चोर जस्तो अनुहार, यो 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 को यो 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 छोटो मिठो ब्लग भनेको चाहिँ यहाँ हेर, यो को हो, यो को हो, यो को हो, यो को हो, राजाको छोरो यहाँ रे, राजा जिन्दगी यहाँ हेर। बाइक लिएर त लिन आएको छु छैन मैले त्यो हेर हेर। यसलाई मैले यत्रो भ्लग बनाउँदा पनि यत्रो हालिदिएको छु यसको भ्लगमा, तर पनि यो छैन भन्दैछ क्या। के भन्नुहुन्छ मेरो भ्लगमा यो तपाईँ? यो पकाउने भनेको यो सबै आइटम बनाउने भनेको चाहिँ सबै हाम्रो दिदीले है त। केही पनि बनाएको छैन, अन्तिममा अन्डा मात्र तरेको छ है त गाइस। गाइस अब यहाँबाट खानासाना खाएर निस्क्यो, खाना हुँदैन खाछौँ, धन्यवाद। खाजा खाइयो। हाम्रो हेड अफ the बस काका। अब यहाँबाट अब पेमेन्ट गर्छु, त्यसपछि निस्किन्छु गाइस खाजा खाएको। ल जय नेपाल। यो चाहिँ हाम्रो स्टाइल है त गाइस। अब यहाँबाट चाहिँ अब हामी कहाँ जान्छौँ काका? जिम। अब हामी यहाँबाट कहाँ जान्छौँ? जिम। खाजा खान्छौँ। यहाँ यति सस्तो खाजा पाउँछ नि गाइस, खाना आउनु यस्तो मिठो, यति सस्तो, सस्तोमा भर पर्दो। काकाको पसल, काकाको पसलको नाम त थाहा छैन, तर मैले पसलको नाम चाहिँ के हाल्छु, काकाको पसल। कसको पसल काका? काकाको पसल। सो गाइस काकाको पसलमा आउनु, खानुहोस्। अब एकैचोटि हामी जिममा भेट्ने त गाइस। अब यहाँदेखि चाहिँ म जिम निस्किन्छु। Thank you for watching. So guys finally gym आइपुग्यो त। अब हाम्रो आज के के छ? के? चेस्ट अनि अर्को ट्राइसेप्स कस्तो होइन, चेस्ट र ट्राइसेप्सको छ आज। एउटा यो, अर्को म, दुइटा आउन बाँकी छ, त्यसैलाई पर्खिँदैछ हामीलाई। हाम्रो जिम चाहिँ यस्तो छ गाइज, सबैजना आउनु होला भिजिट गर्न। रिचार्ज फिटनेस साइडमा हाम्रो जुम्बा पनि छ, अलिकति उता छेउमा छ, अहिले एकछिनमा देखाउँछु। ट्रेनर, यो ट्रेनर यही हो, तर जिमको जुम्बाको छ होइन है। जुम्बा चाहिँ हाम्रो ठ्याक्कै उता बिल्डिङमा छ है, अब म देखाउँदैछु। भित्र पनि छिर्नु। यो चाहिँ हाम्रो जिम है। अब यो चाहिँ हाम्रो जिमको बोर्ड भइहाल्यो गाइज। अनि यो चाहिँ अब हाम्रो जुम्बा, यो चाहिँ अब हाम्रो जुम्बा हो गाइज। कसैलाई अब डान्स सान्स गर्न मन लागेको छ भने के छ भन्दाखेरि आउनु मन छ भने आउनु होला, जुम्बामा छौँ। Thank you. तपाईँहरू जुम्बा गर्न पनि आउनु सक्नुहुन्छ, ऊपर दामी छ है त। 90 किलोको मेरो बेन्च प्रेस सक्यो, हाम्रो चेस्ट हान्दैछ है त। आज 25 किलो, 25 20 35 होइन, 50 60 70 केजी। पछि मेरो पालो छ।
यहाँदेखि भिडियो गर्नु
होइन, उसले गर्दा तिमीको सपोर्ट दिन्छु म, मर्दिनँ म।
यहाँदेखि भिडियो सपोर्ट दिँदै दिन्छु।
अब है एकचोटि मात्र।
भिडियोको लागि त एकचोटि हान्नै पर्ने हो।
भिडियो आफ्नो ठाउँमा छ।
यस्तो सकियो। त्यसपछि अब अर्को फेरि यो, यसपछि यता मेसिनहरू हाल्छौँ है त। अहिले चाहिँ बिरुको पालो, त्यसपछि अनि म घलेको पालो। सक्यो फाइनली। हजुरको पालो र अप्पर चेस्टको यो सक्यो। त्यसपछि चाहिँ अब यहाँ हाम्रो पालो छ, यहाँ हान्दैछ हाम्रो बिरु दोस्तले। त्यसपछि अनि मेरो पालो। त्यसलाई बोलाउ त हाम्रो विकीलाई अलिकति। अब यसमा चाहिँ लोवर चेस्ट, अप्पर चेस्ट र मिडल चेस्ट तिनटै हामी हान्दैछौँ। अब तिनटै भिडियो बनाउँदा लामो हुन्छ, सो त्यसैले गर्दाखेरि चाहिँ तपाईँलाई एक सेट मात्रै देखाएँ। अब हाम्रो चाहिँ मिडलको पालो छ। अब अप्परको सक्यो, लोवरको सक्यो, मिडलको पालो छ। अब चाहिँ हाम्रो यो पालो छ रोपको, यो पनि चेस्टको हो। यो चाहिँ अब रोपको यो लास्ट। यसपछि अनि हाम्रो सकिन्छ आजको। अब अहिले चाहिँ यो सेट हान्ने हो, त्यसपछि मेरो पालो छ। यो चाहिँ 100 केजीको है त। अब 100 केजीको मेरो यो कान्लोमा 100 केजी सक्यो। अब हाम्रो चेस्टको सक्यो, अब ट्राइसेपको पालो छ। यो सेट अर्को एउटा सेट सकिसक्यो, यो सेट हो। त्यसपछि अब ट्राइसेपको धेरै हान्छ, 3-4 सेट मात्र हान्छ है त। झन्डै लड्यो यार। त्यसपछि अब मेरो पालो। ओइ, मैले हालेको हो?
घलेर पुग्छ, भिडियो आउँदैछ।
हालिदिन्छ नि,
हाम्रोमा आवाजै निस्किँदैन, मात्रै हुन्छ।
हाम्रो पनि यहाँ त हुँदैन कि, वेट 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 मात्रै हुन्छ। गाइज अब यो चाहिँ
कहाँ गऱ्यो त्यसरी हुँदैन, एक सेट हानेर हुन्छ नि, तिन सेट हान्ने।
12-12 चोटि हान्ने गाइज, अनि त्यसपछि नमस्ते। सो गाइज ट्राइसेप पनि हान्यो, चेस्ट पनि हान्यो है। अब भोलि चाहिँ ब्याक र बाइसेप्सको छ। अब आज चाहिँ ह्यामस्ट्रिङ हान्दैछ भाइले पनि। सो अब आजको भ्लग चाहिँ यहीँ अन्त्य गरौँ भन्ने व्यक्त गर्छु। सो अब आज कस्तो लाग्यो? दिनभरि अफिसमा काम गरेको पनि छ, जिममा पनि गरेको छु।
जिम गर्न आऊ, काम जतिसुकै भए पनि 1 घन्टा टाइम निकाल, जिम आऊ, ज्यान बनाऊ, लड्कीको पछि नभएको होइन। Thank you for watching guys. है सक्यो, जिम आउनुहोस्, अरू केही नगर्नुहोस्।
अमेरिकनले।